हेलो साथी हो, आरामै हुनुहुन्छ? आज चाहिँ बिहिबार अन्तर्राष्ट्रिय बजारको लागि आज चौथो trading days, Monday to Friday चाहिँ अन्तर्राष्ट्रिय बजारमा ट्रेडिङ हुन्छ भने सन्डे टु थर्सडे चाहिँ नेसनल मार्केटमा ट्रेडिङ हुन्छ है त। अनि म चाहिँ आज टेस्लाको बारेमा भन्दैछु। टेस्लाको चाहिँ एक वर्षको चाहिँ डेटा केलाउनु हो भने लगभग 5% सेयरको मूल्यमा गिरावट आएको रहेछ र यसले चाहिँ लगभग 97 बिलियन डलरको चाहिँ कारोबार गर्छ वार्षिक, 97 बिलियन डलर है त। यो चाहिँ ठुलो कारोबार हो टेस्ला। यो चाहिँ मैले चाहिँ tradingview.comबाट उतारेको डेटा हो है त। यहाँहरूलाई कस्तो लाग्छ? म चाहिँ अन्तर्राष्ट्रिय कम्पनीहरू र राष्ट्रिय कम्पनीहरू सबैलाई टार्गेट गरिरहेको हुन्छु। अब तपाईँहरू चाहिँ अब प्रेडिक्सन गर्न सिक्नुहोस्। मैले चाहिँ दुईवटा गेमको प्रेडिक्सन गरेको थिएँ, कोपा अमेरिका फुटबलको, र दुइटै गेमको चाहिँ फाइनल रिजल्ट मिलाएर 8000 पोइन्ट जितेको छु। 8000 पोइन्ट भनेको लगभग 1500 रुपियाँ हुन्छ है त। 1500 रुपियाँ जितियो। यो प्रेडिक्सन गर्न चाहिँ कुनै पैसा लगानी गर्नु पर्दैन, फ्री अफ कस्ट हो है त। फ्री अफ कस्टमा चाहिँ you can predict, if you win you can make money, if you lose you don't lose any money. So it's 100% secure. Thank you.